हो, शेरबहादुर देउपा गए, मैले हेरेँ, भक्तपुर जस्तो काठमाडौँ बनाउँछु भन्नुभयो। उहाँलाई मेरो प्रश्न के छ भनेदेखि भक्तपुरको जुन स्ट्रक्चर छ त्यसको बारेमा तपाईँले इन्जिनियरिङ पढ्नु भएको छ पहिले भन्ने प्रश्न छ। बालेन शाहलाई सोध्नुहोस् त, च्यामासिङ भनेको के हो भनेर। प्रचण्डको नेगेटिभ भाइब्रेसन हुन्छ नि, त्यसले गर्दाखेरि सिङ्गो रेणु दाहाललाई नेगेटिभ असर परिरहेको छ। बालेनजीको मनमा ती कुराहरू उठिरहेको थियो, त्यसैलाई अभिव्यक्त गर्नुभयो भनेपछि त्यसले गर्दा के देख्यो भने जेन्डर भायोलेन्स हुने खालको अथवा महिला हिंसा हुने खालको अभिव्यक्तिहरू गीतमा पनि आउनु हुँदैन क्या। कोइराला खेमाको नेतृत्व गर्ने डाक्टर शेखर कोइराला चितवनको आजको आमसभामा जान्छन् त, किन काङ्ग्रेसको चुनाव चिन्हबाट कोही अर्को उठेको भए पो म बागी। मलाई लाग्दैन कि केन्द्रले भनिदिएको आधारमा भोट दिन्छन्। धेरै ठाउँमा यो गठबन्धन लागू हुनेवाला छैन। प्रचण्डको हेरेपछि भट त्यस्तो पनि लाग्छ। फेरि अब जहाँ जहाँ छोपेको छैन त्यहाँ हिर्काएर मार्न सक्दैन। दुइटै खोज्न कम्पिटिसन छ त्यहाँ। विजय सुवेदीसँग प्रचण्ड त्यति पैसा छैन, चुनावमा यसै हुन्छ भनेर भन्न सकिँदैन। चितवनमा भेट गर्न पाएदेखि किन यस्तो गर्नुभयो बालेनजी भनेर म भनौँला। First impression is last impression. काठमाडौँको मेयर हुनलाई धार्मिक नलेज पनि आवश्यक। राजा आउँछ कि भनेर डरले यिनीहरू गठबन्धन गरेको हुन्, अरू केही होइन। हिन्दू धर्म र बौद्ध धर्म बिचमा फ्र्याक्सन ल्याउनको लागि अनेक रणनीतिहरू गरिँदैछ। धर्मलाई पनि राजनीतिकरण गर्न आएको भन्नु पर्यो मोदी।
मोदी।
यो गठबन्धन भएकै कारणले यसपालि हेर्नुहोस् एमाले सबभन्दा बढी सिट ल्याउँछ। नेपालमा सेनाले के गर्ला कि भनौँ, तर सेनालाई गोली गट्ठा बारुद बम कसले दिने? बालेन पनि नास्तिक नै जस्तो लाग्यो मलाई र केशव स्थापित पनि नास्तिकै जस्तो लाग्यो।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय रेणु दाहाललाई जिताउन, रेणु दाहाललाई भोट माग्न नेपाली काङ्ग्रेसको केन्द्रीय बटालियन नै चितवन पुगेको छ र आज त्यहाँ आमसभाको आयोजना पनि गरिएको छ। प्रचण्डजी त स्वाभाविक रूपमा जानुहुने भइहाल्यो। काङ्ग्रेस यति तल किन ओर्लियो भन्ने आलोचना छ मान्छेहरूको र रेणुकै लागि सिङ्गो राज्य शक्ति किन केन्द्रित छ चितवनमा भन्ने अर्को मान्छेहरू आश्चर्य प्रकट गरिराखेका छन्। चितवन केन्द्रित गठबन्धनको राजनीति र चितवनका स्थानीय काङ्ग्रेसले दिएको चुनौती, यी दुईटा कुरालाई हेर्दा तपाईँ के भन्नुहुन्छ र के देखिन्छ, किन यस्तो भइरहेछ बताउनुहोस् त।
छवटै महानगरपालिकामा 5 दलीय गठबन्धन जाने भनेको थियो। के विराटनगरको के अरे सभामा गए प्रचण्ड? प्रश्न आयो, मैले तपाईँलाई बताउँछु। के चितवनको जो बाघी उठेका छन् उहाँ कोइराला खेमाको भनेर चिनिन्छ, कोइराला खेमाको नेतृत्व गर्ने डाक्टर शेखर कोइराला चितवनको आजको आमसभामा जान्छन् त? जाँदैन। त्यसैले गर्दाखेरि यो गठबन्धन आंशिक गठबन्धन, मिनी गठबन्धन मात्रै हो। यसले गठबन्धन तपाईँले हेर्नुभयो भने पौडेलजी जो काङ्ग्रेसको बागी उठ्नु भएको छ भन्छ, उहाँले भन्नुहुन्छ म बागी होइन, किन काङ्ग्रेसको चुनाव चिन्हबाट कोही अर्को उठेको भए पो म बागी। काङ्ग्रेसको चुनाव चिन्हबाट कोही उठेको छैन भने कसरी बागी भयो? बागी भन्न मिलेन, स्वतन्त्र भन्न मिल्यो हेर्नुहोस्, तर बागी भन्न मिलेन। त्यसले गर्दाखेरि यो शब्दहरू जुन तपाईँले भन्दै हुन्छ त्यसमा अलिकति विश्लेषण गर्नु, कानुनी दाउपेचमा विश्लेषण गर्दा के देखिन्छ भने हो शेरबहादुर देउपा गए, मैले हेरेँ एयरपोर्टमा उत्रिँदाखेरि एउटा प्राइभेट गाडीमा चढेर आफ्नो बस्ने होटलसम्म गएँ। तर शेरबहादुर देउपाले भोट माग्दाखेरि भोट दिने कन्डिसन भन्दा पनि शेरबहादुर देउपा जाँदाखेरि काङ्ग्रेसले आक्रोश गर्ने अवसर पाउँछ क्या काङ्ग्रेसको मान्छेहरूले भोट माग्नु त।
बरु माहौल अझ भड्किने स्थिति हुन्छ।
अनि उहाँले अब त्यहाँ के भन्नु, के शब्द भन्नुहुन्छ, शब्दको मूल्याङ्कन हुन्छ। भोलि पर्सि उहाँले बोलेको भाषणमा हामीले पनि कुरा गरौँला, त्यहाँनिर आउँछ कुरा आउँछ, भड्किन पनि सक्ला, राम्रो पनि हुन सक्ला। तर मैले के भने केन्द्र लेभलको मान्छे सबै जाँदैमा भोट दिने भोटर्सहरूले मान्नै पर्छ भन्ने छैन। उनीहरूमा लिबर्टी छ क्या, स्वतन्त्र छ नि त। लिबर्टीको कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा हो, त्यो उनीहरूसँग छ। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि केन्द्रले भनिदिएको आधारमा भोट दिन्छन्। यो त के भने त के अरे कुटे जस्तो म कुटे जस्तो गर्छु त रुए जस्तो गर्नु भन्ने स्टाइलले गएका मात्रै हुने सबैजना।
त्यो एउटा कुरा हो कि।
विराटमा तपाईँले हेर्नु, विराटनगरमा उपमेयरमा उपेन्द्र यादवको छोरा उठेछन्, तर यसभन्दा अगाडि जसलाई उपमेयरमा माओवादीले उठाएको थियो उनी पनि अहिले उपमेयरमै उठेछन्। फेरि माओवादीले उनलाई बस भन्न त सकेको छैन नि त। अनि गठबन्धन खोइ त भने मिनी गठबन्धन मात्रै छ। त्यही भएर यो गठबन्धनभित्रका दाउपेचमा अहिले तपाईँ जानुभयो भने धेरै ठाउँमा यो गठबन्धन लागू हुनेवाला छैन। त्यस्तै रेणु दाहाल, जसलाई म व्यक्तिगत रूपमा रेणु दाहाललाई मात्रै हेर्दा एउटा महिला भएको कारणले कलकत्ताको ममता ब्यानर्जी बनाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। कलकत्ताको ममता ब्यानर्जी भन्ने जुन छ त्यस्तो एउटा वामपन्थी क्यारेक्टरको महिला त्यत्रो माथि पुगेको छन्, ऊ पनि वामपन्थी क्यारेक्टरको हुन् रेणु दाहाल।
कम्तीमा भूमिगत आन्दोलनमा त खटेका थिए, गएका थिए, त्यस आधारमा बनाउ बनाउ लाग्छ। तर बुवाको हेरेपछि फेरि के भने प्रचण्डको हेरेपछि भट त्यस्तो पनि लाग्छ फेरि। अब हामी पनि अहिले कन्फ्युजन परिरहेको छौँ क्या। यस्तो अवस्थामा योभन्दा अगाडि चुनाव पनि उहाँले निष्पक्ष चुनाव भएर जितेको त होइन भन्ने कुरा त दगजाएर प्रमाणित भइसक्यो।
पैसाको च्यातेर चबाएको भन्ने कुरा त आइसक्यो।
यसपालि पनि निष्पक्ष हुन सक्यो भने उहाँ जित्नुहुन्न। तर अर्को कुनै कुनै
भनेको चुनाव भरतपुरमा निष्पक्ष हुने हो भने रेणु दाहालले जित्ने स्थिति छैन।
जसरी तपाईँलाई बताइदिउँ, धार्मिक आन्दोलनहरू हेर्नुहोस् क्या तपाईँले, धर्मको लागि भएका अथवा महाभारत रामायण तपाईँ हेर्नुभयो भने महाभारतमा भीष्मले त्यो दुर्योधनको जुन टाङ तोड्दाखेरि उसको चाहिँ कहाँ कमजोरी भयो त भन्दा तपाईँलाई थाहा छ नि, किन कमजोरी भनेदेखि त्यसको कथा छ नि, कमजोरी भयो त्यहाँनिर छ भनेखेरि त्यो रानी उसले बोलाएको थिइन्, तपाईँ के अरे गान्धारले बोलाउँदाखेरि उसलाई भेट्न आइज भन्दाखेरि केही पनि निर्वस्त्र भएर आइज भनेको थिए। उसले जहाँ हेर्थ्यो त्यो त्यहाँ कसैले मार्न सक्दैन थियो, अथवा मृत्यु हुँदैन थियो। कृष्ण भगवान् चलाएको के अरे त्यस्तो मान्छेसँग महिलासँग भेट्दा जान्छ, कम्तीमा एउटा यो त छोपेर जा भनेर भनेपछि, लिउ तलको त छोपेर जाऊ भनेपछि अनि उसले त्यो छोपेर गएको हुन्छन्। त्यसै भएर जहाँ जहाँ छोपेको छैन त्यहाँ हिर्काएर मार्न सक्दैन भनेपछि अब त्यो टेक्निकमा त्यो कमजोरी थाहा पाएर त्यहाँ भीमसेनले के अरे हानेर मारे। त्यस्तै तपाईँले हेर्नुभयो भने रामायणमा रावणलाई त्यो नाइटोमै हान्नुपर्छ मात्रै जान्छ भने त्यो प्राणको त्यहाँ अमृत त्यहाँ छ भन्ने कुरा भइसकेपछि कतिपल्ट टाउको छेदन गरे तर सकेन नि त, त्यहाँ कमजोरी। त्यस्तै गरी तपाईँले के गर्नुहुन्छ भने रेणु दाहालले एमालेको कमजोरी कहाँ छ त्यो खोजिरहेको हुन्छन् र एमाले पनि रेणु दाहालको कमजोरी कहाँ छ भनेर खोजिरहेका छन्। दुइटै खोज्न कम्पिटिसन छ त्यहाँ। अब अघि नै कुरा त्यो जसो भने तपाईँले हेर्नु 3 नम्बर वार्ड 19 नम्बर वार्डको कुरा गर्दाखेरि त्यहाँ कमजोरी छ त्यहाँ हान्छु भन्ने कुरा गर्दा तपाईँलाई मैले बताइदिउँ, योभन्दा 74 सालको चुनावमा उनीहरूले जित्दाखेरि पनि के गरेको थिएन त भन्दाखेरि जुन वार्डमा एकपल्ट क्यान्सल भयो त्यो वार्डको भोटले 203 भोटले जम्मा मात्रै जितेको उनले टोटलमा, एमालेसँग 203 भोटले, तर 210 भोट त यस्तो भोट थियो त्यहाँनिर हेर्नुहोस्, 6वटामा सूर्य छाप, एउटा मेयर मात्रै हँसिया थियो त्यहाँ, त्यही वार्ड मात्रै। त्यो 210वटा भोट कसरी त्यो आयो त भनेपछि उनले डबल भूमिका खेले, काङ्ग्रेससँग पनि सहमति गरे, लास्ट आवरमा एउटा वडामा लागेर प्रचण्डले एमाले पनि सहमति गरे। र यो राजनीतिमा असम्भव केही हुँदैन, कहिलेकाहीँ फिल्ममा हुन्छ। त्यसले गर्दा प्रचण्ड युटर्न हुने मान्छे भएकोले के ठेकान एमालेसँग सहमति गर्न सक्ने अथवा स्वतन्त्रसँग सहमति गर्न सक्ने पनि हुनसक्छ, तर साम दाम दण्डभेद सबै चलाउन सक्ने खुबी चाहिँ प्रचण्डसँग छ। किन प्रचण्डको आफ्नै छोरी भएकोले उसले अलिक बढी त्यहाँ जिलो जान दिन्छन्, तर ऊभन्दा माहिर खेलाडी केपी ओलीले त्यहाँ विजय सुवेदीको लागि जिलो जान दिँदैन। जबकि मैले के भन्छु, विजय सुवेदी मान्छे आदर्शका मान्छे हुन्, तर विजय सुवेदीसँग प्रचण्ड जति पैसा छैन। सुकुम्बासी बस्तीहरू, दलित बस्तीहरूमा पैसा बिक्री भएर बिक्री हुन्छ भन्छन्, यहाँ त ठुल्ठुलो नेता पनि बिक्री हुन्छन्। मेरो चुनाव खर्च 1 करोड भयो, मलाई 2 करोड दिने हो भने म प्याकअप गरिदिन्छु भन्ने पनि छन्, फेरि उम्मेदवार हुन्छन् त्यहाँनिर। भनेपछि त्यो बार्गेनिङ गर्न पनि उठेका मान्छेहरू पनि हुनसक्छन्। यस्तो कुराहरूले गर्दा के देखिन्छ भने चुनावमा यसै हुन्छ भनेर भन्न सकिँदैन। चितवनमा अनेक खालको खेलाडी छन्, तर अब त्यो प्रचण्ड इरा समाप्त हुँदै गएकोले पहिले पहिले प्रचण्ड जसले 10 करोड चन्दा दिन्थे तिनीहरू अब 2 लाख पनि दिन छोडिसकेकाले प्रचण्डको सेयर बजारमा मार्केट घटेकोले मैले प्रचण्डलाई के सुझाव दिएको छु भने नि आजकल प्रचण्डज्यू तपाईँलाई सेयर धनीहरू 50 लाख सेयर धनी छ नेपालमा, सेयर धनीहरू तपाईँले हरिबिजोग बनाइदिनु भयो तपाईँको अभिव्यक्तिले। कम्तीमा यो चुनावको बेला भयो भने मौजम पारेर तपाईँ सेयर किनिदिनुहोस् बाबा, म पनि पुँजीवादतर्फ लागेँ, एमसिसीमा त्यही लेखेको छ, पुँजीवाद मान्ने बहुलवाद मान्ने, अनि मैले त्यसलाई पनि समर्थन गरिहालेँ। भनेपछि मलाई अब तिमीले के गरिदिनु पर्यो भनेदेखि म पनि सेयर किन्ने भएँ, म पुँजीवाद मान्ने भएँ भने सेयर किनिदिएँ भने अनि सेयर धनीहरूले ए अब सेयरको बजार बढेपछि यसले किनिदिएर मेरो बढो भनेर भोट पाउने आशा हुन्छ। अर्कोतिर चाहिँ के जहाँ पनि उनको नेगेटिभ छ क्या, प्रचण्डको नेगेटिभ के भाइब्रेसन हुन्छ नि, त्यसले गर्दाखेरि सिङ्गो रेणु दाहाललाई नेगेटिभ असर परिरहेको छ। अब रेणु दाहाल हार्नु नै त्यहाँनिर प्रचण्ड इरा समाप्त हुनु हो। रेणु दाहालको पराजयपछि प्रचण्ड इराको तत्कालीन स्पिड सुरु हुन्छ, त्यो स्पिड संसदीय निर्वाचनसम्म गएपछि स्वाहा हुन्छ भनेर मलाई लाग्छ।
डाक्टर साहब, यो एउटा पाटो भयो।
जसरी काङ्ग्रेसमा विद्रोह उठ्यो चितवनमा, त्यो काङ्ग्रेसभित्रको आन्तरिक विद्रोहको स्थितिलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ भन्नुहोस् त?
सुन्नुहोस्, काङ्ग्रेसले चितवनमा विद्रोह गरेको होइन, चितवनका सिङ्गो काङ्ग्रेसले काठमाडौँसँग विद्रोह गरेको, यो कुरा बुझ्नु पऱ्यो है। चितवनको सिङ्गो काङ्ग्रेस एक छ, एक ढिका छ। चितवनको सिङ्गो काङ्ग्रेसले काठमाडौँसँग विद्रोह गरेकोले त्यहाँ काङ्ग्रेसले विद्रोह गर भन्नु मिल्दैन। त्यहाँ त काङ्ग्रेसहरू एकमत भएर गएका छन्, सबै काङ्ग्रेस सङ्गठित भएर
वडादेखि नै गठबन्धन नगर्ने भन्ने निर्णय गरेको रहेछ काङ्ग्रेसले त्यहाँ जिल्ला कमिटीसम्म।
हो। त्यही त, त्यो सबै गर्दै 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 गए पनि माथिको प्रेसर परेर गरे। अब मतदाताहरूले प्रचण्डको अनुहार हेर्ने कि आफ्नो सिस्टम अनुसार आएको निर्णयहरूको अनुहार हेर्ने काङ्ग्रेसी मतदाताहरूले, त्यो कुरा इम्पोर्टेन्ट हो। तर त्यहाँ के छ भने भोटर्सहरू त पार्टीगत भोटर्सहरू धेरै कम हुन्छन् क्या।
जस्तो काठमाडौँको स्थितिलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
काठमाडौँमा त मैले के देखिसकेको छु भनेदेखि यो मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली कहिले फर्किँदैन भन्ने कुरा नबुझेका केशव स्थापित विवादै विवादमा परेका छन्। मिटीको विवाद उहाँलाई नै छ, अख्तियारको चिठीको भाइरल भएको उहाँकै छ, हेर्नुहोस् है। अनि अस्ति भर्खर त्यो मिटीको कुरा उठाउनेलाई जुन बोलेको शब्द भने जहिले पनि के भन्छ नि आक्रोशित भएर बोल्ने के। अनि त्यो बोली वचन हेर्दाखेरि कस्तो लाग्यो भनेदेखि संयमता गाम्भीर्यता उहाँमा रहेनछ भन्ने देखिसकेपछि सज्जन मान्छेहरूले भोट दिँदैनन् क्या त्यस्तोमा। अब त्यस्तै त्यस्तै मान्छे छन् हुल्या खालका अथवा त्यस्तै त्यस्तोलाई पनि ठिक मान्ने खालको दिन्छन्। त्यस्तै बालेनजीको तपाईँले हेर्नुभयो भने बालेन शाह धेरै क्रेज थियो, हामी पनि कस्तो राम्रो युवा मान्छे स्वतन्त्र जितोस् भन्ने चाहना त गऱ्यौँ। तर पछिल्लो चरणमा हेर्दा कुनले केही कुराहरू के छन् भन्दा चाहिँ उनको गीतहरू हेर्दाखेरि मान्छेलाई के भन्छ नि, मनमा जे कुरा सोचिरहेको हुन्छ त्यही अभिव्यक्ति आउँछ अरे क्या। साइक्लिस्ट त्यही भन्छ नि त, मनमा जे कुरा सोचिरहेको हुन्छ बढी त्यसै त्यही अभिव्यक्ति आउँछ। उनले त्यो एउटा उनको गीत भाइरल भएको छ जेन्डर भाइलेन्स भएको खालको है, त्यसलाई म शब्द त्यहाँ त्यो शब्द दोहोऱ्याउनु मलाई लाज लाग्छ, किन मेरो त्यो पदले गरिमाले त्यो भन्न दिँदैन। तर बालेनजीको मनमा ती कुरा उठिरहेको थियो, त्यसैलाई अभिव्यक्त गर्नुभयो भनेपछि त्यसले गर्दा के देख्यो भने जेन्डर भाइलेन्स हुने खालको अथवा महिला हिंसा हुने खालको अभिव्यक्तिहरू गीतमा पनि आउनु हुँदैन के। जसले भविष्यमा म मेयर हुन्छु, म देशको हाँक्छु भनेर सोसियल काम गर्छु भनेर लागेको हुन्छ, त्यसले जतिसुकै पैसा आयो भने त्यस्तो भल्गर काम गर्नु हुँदैन। जतिसुकै पैसा पाउने भए पनि भाइरल हुने बाहनामा त्यस्तो काम गर्नु हुँदैन थियो। उहाँ त्यहाँ चुक्नुभयो। अर्को उहाँको चुकाइ चाहिँ के छ भनेदेखि त्यही भिडियोमा उहाँलाई के भनेको छ भने शाहहरूलाई हामीले नागार्जुन पठाइसक्यौँ भनेर त्यो विपक्षीले उसलाई भनेको थियो, जुवारी खेले जस्तो, अन्ताक्षरी खेले जस्तो हुन्छ नि, एउटा दोहोरी खेले जस्तो उसले त्यो भनेको छ। त्यतिखेर उसले म चाहिँ त्यो शाह होइन, म चाहिँ मधेसको शाह हुँ भनेर भन्न सकेका छैनन् क्या त्यहाँनिर। म त्यही शाह हुँ भन्ने खालको गरेर, रोयल शाह नै हुँ भन्ने खालको गरेर अभिव्यक्ति दिएर गौरव गरेछन् त्यसमा उनले। त्यो उनको बडी ल्याङ्ग्वेजबाट देखिन्छ नि त। यसले गर्दाखेरि कहिले पनि परिचय लुकाउनु हुँदैन क्या आफ्नो। हो, नेपालमा फेरि काठमाडौँमा मधेसीले राजनीति गर्नु हुँदैन भन्ने कुराको म विरोधी छु, गर्नु पाउनुपर्छ। गोपाल काल, महिषपाल काल हेर्नुभयो भने मधेसीहरूकै राज गरेको यहाँनिर, सबै नेपाली समान हुन् भन्ने छ।
अनि सबै नेपाली समान हुन्, जो जहाँसुकैको होस् भन्नेसँग त्योसँग सरोकार भएन, क्षेत्रीयता र जातीयताको कुरा सरोकार भएन, तर खालि प्रवृत्ति के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
भएन भएन। हो, प्रवृत्ति कुरामा पहिचान त लुकाउनु भएन नि त, पहिचान नलुकाइकन आफू अगाडि बढ्नु पऱ्यो के। त्यसो भए त्यो कुरामा एक दुईवटा कमजोरी साइकोलोजीको रूपमा उहाँको कमजोरी छ। भित्र मनमा के होला उहाँले त्यो भन्नु होला, मसँग भेट भएको छैन, भेट गर्न पाएदेखि किन यस्तो गर्नुभयो बालेनजी भनेर म भनौँला। तर समग्रमा हेर्ने भने जब तपाईँले हेर्ने कम बोल्ने, अलिक पोलिटिकल ज्ञानहरू पनि भएको भन्नु। अब पम्फा भूषाललाई सोभीको चुनावमा हराएको रहेछन् कोषाध्यक्षमा सिर्जना सिंहले, होइन, काङ्ग्रेसमा उठ्नुभएको। पम्फा भूषाललाई त्यो जमानामा शङ्करदेव क्याम्पसमा उठ्दाखेरि उहाँले नेमिसङबाट उठेर उहाँलाई हराउनु भएको रहेछ। पम्फा भूषाल त सबैले फेमस नाम नेम भएको मान्छे भने उहाँले राजनीति गर्ने भएको रहेनछ भन्नु त मिलेन नि त।
मिलेन। होइन, उहाँ राजनीति गर्नुभएको, विद्यार्थी राजनीतिमा सक्रिय नाम हो सिर्जना सिंह।
विद्यार्थी राजनीतिमा प्लस उहाँले महिला सङ्घको गोर्खाको पनि 36 सालमा उहाँ अध्यक्ष हुनुभयो, जिल्ला अध्यक्ष हुनुभएको रहेछ। यी सबै हेर्दाखेरि मैले हिजो पनि भर्खर उहाँसँग कुराकानी गरेँ। त्यो कुराकानी गर्दा के देखेँ भनेदेखि first impression is last impression भन्दाखेरि उहाँ कसैको विरोधै गर्न चाहनुहुन्न क्या, व्यक्तिगत आचरणको विरोध म गर्दिनँ कसैको भन्ने आशय उहाँको देखिसकेपछि त्यो गणेशमान सिंहले सबैलाई हेल्प गर्ने खालको मान्छे थियो नि त। गणेशमान सिंहको राजनैतिक छाया, त्यो व्यवहार उहाँमा बिस्तारै आएको मैले देखेँ। यदि उहाँलाई यहाँको जनताहरूले जिताइदियो भने, काठमाडौँ महानगरपालिका भोटर्सहरूले उहाँलाई जिताइदिनु भयो भने एकपटक उहाँले गणेशमान सिंहको चाहनालाई पुरा गर्नलाई केही प्रयासहरू गर्नु। किन मैले तपाईँलाई एउटा कुरा बताइदिन्छु है, बालेन शाहलाई सोध्नुहोस् त च्यामासिङ भनेको के हो भनेर। भक्तपुर काठमाडौँलाई भक्तपुर जस्तो बनाउनु भन्नुभएको छ, च्यामासिङ जाने बस, च्यामासिङ जाने बस भन्छ जान्छ नि स्टेसन तर त्यो च्यामासिङ भनेको अर्थ के हो सोध्ने मलाई आउँदैन होला। अब मैले अहिले भनेपछि खोज्नु होला भिन्दै हो, डिक्सनरी पल्टाएर हेर्ने अथवा कसैलाई नेवारीलाई सोध्ने भनेर भनेपछि त्यस्तो। अब अर्को तपाईँलाई बताउँछु, बालेन शाहले के गर्नु भने इन्जिनियरिङ हुनुहुन्छ, उहाँले भक्तपुर जस्तो काठमाडौँ बनाउँछु भन्नुभयो। उहाँलाई मेरो प्रश्न के छ भनेदेखि भक्तपुरको जुन स्ट्रक्चर छ त्यसको बारेमा तपाईँले इन्जिनियरिङ पढ्नु भएको छ पहिले भन्ने प्रश्न छ। भारतको कोर्स उहाँले इन्जिनियरिङ भारतमा गर्नुभएको, भारतको कोर्समा त्यो भक्तपुरको जस्तो स्ट्रक्चर बनाउने कोर्सै छैन, त्यो नेपालमा मात्रै छ। त्यो पनि भक्तपुरकै नेता नारायणमान बिजुसीले धेरै पहल गरेर नेपाल सरकारलाई पहल गरेर यहाँको इन्जिनियरिङ कोर्समा 100 पूर्णाङ्क कम्ती त्यो राखिदिनुपर्छ भक्तपुरको स्ट्रक्चर बनाउने तरिका। नभयो भने हजुरबा पुस्ताले गरेर नाति पुस्ता गरेर सबै बिर्सिन्छन् अनि हाम्रो यो लथालिङ्ग हुन्छ। भनेपछि उनले त्यो कल्चरलाई अथवा संस्कृतिलाई जगेर्ना गरिराख्नको लागि त्यो कोर्समा राख्न लगाएको छ। यहाँ बालेनले यहीँ पढ्नु भएको भए, पुल्चोकमै पढेको अथवा काठमाडौँमै को इन्जिनियरिङ पढ्नुभएको भए उहाँले भक्तपुर बनाउन सक्नुहुन्थ्यो काठमाडौँलाई, तर उहाँले इन्डियामा पढ्नुभएको रहेछ, बायोडाटा हेरेँ। त्यसो भए चाहिँ गफ मात्रै लगाएर छन्। गफ लगाउनु र व्यवहारमा फरक हुन्छ। तपाईँले हेर्नुहोस्, खरेल, रमेश खरेल मेयर उठ्छु मेयर छोरा हल्ला भएन, अनि मैले व्यवहार र राजनीति फरक हुँदो रहेछ भनेर उहाँले भनिसक्नु त, हर्दा बोले जस्तो गरिसक्नु नि, राजनीतिमा त अनेक हुँदो रहेछ, म चाहिँ सक्ने रहेनछ भन्ने खालको आशयले उहाँले अभिव्यक्ति दिइरहनु छ। त्यसैले गर्दाखेरि त्यो ऱ्याप गरे जस्तो, ऱ्यापर जस्तो सजिलो राजनीति हुँदैन, यो कुरा बालेनजीले बुझ्नु पर्यो।
सजिलो राजनीतिमा हुँदैन भन्ने तपाईँको
मैले के भन्नु छ भने बालेनजीले 90,000 कति 835 कति भोट भन्नुभएको रहेछ। यसो हेरेँ कसरी जोड्नु भयो त उहाँले, उहाँको इन्टरभ्यू हेरेँ, युवाहरू मेरो पछि छन्, ती युवाहरूलाई ले आफ्नो बुवा आमालाई हजुरबाबालाई भनेर मात्रै भोट हाल्न आउँछन् भनेर। तर बालेन शाहको अभिव्यक्ति जुन सामाजिक मर्यादाभन्दा बाहिरको गरेका जुन गीतहरू, यसको कुराले गर्दा के देखिन्छ भनेदेखि ती युवाहरूलाई अब बिस्तारै बुढापाका अभिभावकहरूले यस्तो भनेको रहेछ, तिमीहरू अलिक ब्याक हौ, ब्याक हौ, किनभने कला संस्कृति जगेर्ना गर्नु उसले सक्दैन। किन नेवारीहरू बसेको ठाउँमा नेवारी, मै क्याम्पसमा पढाउँछु, म त टिपिकल काठमाडौँको त होइन, मैले दुईजना नेवारी सरहरूले अथवा टिचरहरूले अथवा कर्मचारीले कुरा गरेको म बुझ्दै बुझ्दिनँ। भनेदेखि नेवारी कल्चरसँग भिजेको हुनु पऱ्यो। जस्तै हिजो सिर्जना सिंहले के भन्नुभयो, कुमारीमा गएर टिका लगाएर उहाँ आउनुभएको रहेछ होइन, त्यो कुमारी मन्दिरकोमा गएर। वर्षभरिमा नेवारहरूले मनाउने जुन जात्राहरू हुन्छ ती सबै जात्राहरूमा उहाँ सरिक हुनुभएको रहेछ। इभन उहाँको सबभन्दा इम्पोर्टेन्ट कुरा मैले के देखेँ भनेदेखि जुन नेवार समाजले जुन गुठीको विधेयकको विरुद्धमा आन्दोलन गरेको थियो नि, त्यसमा पनि उहाँ सक्रिय सहभागी हुनुभएको रहेछ। हेर्नुहोस्, यो गुठीहरूलाई मासियो भने, सरकारले क्याप्चर गर्यो भने, यो नास्तिक बनाइयो भने, यो मन्दिरै मन्दिरको देश काठमाडौँ भ्याली मन्दिरै मन्दिरकाले पनि त्यो एउटा के छ भनेदेखि त्यो विश्व सम्पदा सूचीमा परेको कारणहरू छ। यी सबै कुरालाई जगेर्ना गर्नको लागि उहाँ आफै पनि बिहान बेलुका पूजा गर्ने, पाठ गर्ने र मन्दिरहरूको कुन देउताको के भन्ने कुरा बुझेको क्या। अनि त्यो धार्मिक नलेज पनि आवश्यक, काठमाडौँको मेयर हुनलाई धार्मिक नलेज पनि आवश्यक छ। त्यो पनि कस्तो धर्म भने बौद्ध धर्म र हिन्दू धर्मको दुइटैको नलेजको आवश्यक छ यहाँनिर काठमाडौँ भ्यालीको लागि। तर त्यो धार्मिक नलेज हाम्रो बालेनजीसँग पनि छैन र कट्टर कम्युनिस्ट भएको कारणले गर्दा that communist भने के अरे धर्म भनेको अफिमको भने जस्तो, अफिम खाएको गरे जस्तो भन्ने अथवा धर्मलाई के अरे स्वीकार नगर्ने स्थापितको
उपेक्षा भावद्वारा हेर्ने नास्तिक प्रवृत्तिले नेतृत्व गर्न सक्दैन भन्ने तपाईँको आयो।
हो, नास्तिक प्रवृत्तिले काठमाडौँमा नेतृत्व गर्यो भने त्यस्तै फेरि त्यो अस्ति जुन विधेयक ल्याएको थियो नि गुठी विधेयक, त्यस्तै त्यस्तै विधेयक ल्याएर गुठीलाई ध्वस्त पर्ने मान्छेहरूको साँठगाँठ गर्ने व्यक्तित्वको रूपमा म स्थापितलाई चिन्छु।
भनेपछि
त्यसैले स्थापितलाई म के भन्छु भनेदेखि स्थापित जस्तो मान्छेले त्यो संस्कृति कला जोगाउन सक्दैन। स्थापितले एउटा कुरा के भनेछन्, मेरो श्रीमती क्रिस्चियन हो, उहाँलाई पनि मैले स्वीकार के अरे उहाँ आफ्नै किसिमले गर्नुहुन्छ भने, अनि त्यो भने मेरो श्रीमती क्रिस्चियन हो भन्ने मतलब के, मलाई क्रिस्चियनहरूले भोट देऊ भन्नु खोजेको? त्यहाँ शङ्का कुरा छ क्या यहाँ हेर्नुहोस्। अब यो सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा काठमाडौँ भ्याली अहिले पनि आस्तिक, म त आफै आस्तिक समाजवादको मोडल लेख्दैछु भने किताब लेख्दैछु। यो नास्तिकवादीहरूले बालेन पनि नास्तिक नै जस्तो लाग्यो मलाई र केशव स्थापित पनि नास्तिकै जस्तो लाग्यो र सिर्जना सिंह आस्तिक स्वभावको जस्तो लाग्यो। त्यसैले यो आस्तिक र नास्तिकले पनि नेपालको कल्चरलाई धेरै प्रभाव पार्छ। कुनै मन्दिर भत्कियो भने
तपाईँले समग्रमा घुमाई घुमाई सिर्जना सिंहलाई भोट माग्नुभयो।
मैले भोट मागेको होइन, मैले भोट माग्न त मिले, मेरो भोटर्स, म त विराटनगरको भोटर्स हुँ है, म विराटनगरमा भोटर, मेरो भोट छ।
तर सिर्जना सिंहको तारिफ त गर्नुभयो नि,
अनि सिर्जना सिंह त अनि त्यो त व्यक्तित्व उहाँको हेरेर
भनेको काठमाडौँको मेयर सिर्जना सिंह उपयुक्त हो भन्ने तपाईँको धारणा हो?
अहिलेसम्मको मैले भेटेको, अरू मैले भेटेको छैन, चिनेको छैन, भेटेर भेट्दै गएँ, चिन्दै गएँ, उनीहरूको इन्टरभ्यू सुन्दै गयो भने फेरि मेरो धारणा चेन्ज हुन सक्ला। किनभने मलाई त कसैलाई जिताएर मलाई केही हुनेवाला छैन नि त। मैले त जे हो त्यसको फ्याक्ट विश्लेषण गरिदिनु पऱ्यो। कि मैले सिर्जना सिंहको कुनै प्रशंसा गरेको छु र के उनी नेवीसँग जितेर के अरे पम्फा भुसाललाई हराएको होइन र? इतिहास छ नि त। हामी त के इभिडेन्टमा आधारित रहेर अथवा इभेन्टमा आधारित रहेर बोल्ने हो, विश्लेषण गरेर रिसर्च मेथडबाट बोल्ने हो। उनले जुन जुन कुरा गरेका छन् त्यो कुरालाई हेर्दा सबै कुरा सत्य बोलेका छन्। अरूले ठग्ने काम गरेका छन्, उनले ठग्ने काम गरेका छैनन्। र भ्रष्टाचारको मामलामा स्थापितको त अख्तियारको चिठी नै सार्वजनिक भयो नि त। अख्तियारको पहिले उनी मेयर हुँदाखेरिको त्यो भ्रष्टाचार पैसा बुझाउन आउनु भनेर अख्तियारले ताकता गरे गरे भन्ने कुरा पनि आयो। यी सबै कुराहरूलाई हेर्दाखेरि के देखिन्छ भनेदेखि जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति भएका केशव स्थापित आउटडेटेड उम्मेदवार भइसके। आउटडेटेड डेट एक्सपायर भएको औषधि खाँदा के हुन्छ? त्यसले फाइदा गर्छ? त्यसैले काठमाडौँवासीलाई डेट एक्सपायर भएको औषधि खानुभन्दा अहिले त्यहीँको माटो पानीमा भिजेको, त्यहाँको संस्कृति, भाषा होइन, कल्चर सबैसँग आत्मसात भएको, जसको शरीरको दिमागको सबै अङ्गहरूले त्यो त्यहाँको संस्कृतिलाई स्वीकार गरेको व्यक्तित्वको रूपमा रहेको सिर्जना सिंहलाई नै जिताउनु भयो भने तपाईँलाई राम्रो हुन्छ भनेको। जिताउनु नजिताउनु त उहाँहरूको कुरा हो, भोट हाल्ने त उहाँको राइट, व्यक्तिगत राइटको कुरा हो। मैले
ठिक छ, ठिक छ डाक्टर साहब, तपाईँको धारणा यो आयो, मेयरहरूको उम्मेदवार एउटा त छान्नै पर्छ नागरिकले, एकातिर त मतदान गर्नै पर्छ। यसमा उम्मेदवारहरूको स्थिति के हो भन्ने कुरा पनि अहिले चिरफार हुनु जरुरी छ, किन पछि पछुताउनुभन्दा न्याउरी मारी पछुतो भने जस्तो भोट हालेर त्यसैलाई सराप्नुभन्दा अब चाहिँ त्यस्तो गल्ती नगर्ने गरी काम गरौँ भन्ने डाक्टर साहबको चिन्ता हो। अब यसलाई मान्छेहरूले कसरी बुझ्छन् त्यो आफ्नो ठाउँमा छ। यो समग्र अहिलेको राजनीति गठबन्धन र गठबन्धन इतरको राजनीति जुन खालको चलिराखेको छ, यो गठबन्धनको केन्द्र र गठबन्धनको टाउको र पुच्छर मिलेन, तल विचित्र के के खालको गठबन्धन छ, पाँच दलीय गठबन्धन छ प्रचण्ड, देउवाजी, माधवजीहरूको। यो गठबन्धनको सिङ पुच्छर टाउको पुच्छर किन मिलेन, यो बताइदिनुहोस् त, के भएको हो यो?
मेन कुरा के भने दुईटाको केमिस्ट्री नमिलेर हो क्या। कहाँ माओवाद ल्याउँछु, सिजिपिङको नीति ल्याउँछु भन्ने प्रचण्ड, कहाँ पुँजीवाद ल्याउँछु भन्ने शेरबहादुर देउपा, दुईटाको केमिस्ट्री त मिल्दै मिल्दैन। त्यसले गर्दा उनीहरू त के को लागि मिलेको, जसरी राजाको शासनलाई हटाउनको लागि 62-63 को आन्दोलन बेलामा सात दलीय गठबन्धन भएको थियो नि त, हामी नमिले राजा नहट्ने भयो भनेपछि अहिले पनि ठ्याक्कै राजा आउँछ कि भन्ने डरले यिनीहरू गठबन्धन गरेको हुन्, अरू केही होइन। राजा आउँछ कि भन्ने डरले गठबन्धन गरेको हो। त्यो मानेमा राजा आउँछ कि भन्ने मानेमा जसलाई राजा चाहिएको छैन, जसलाई यो सत्ता पल्टाउन आवश्यक छैन, त्यसको लागि गठबन्धन ठिक छ। तर यो गठबन्धनले यो पाँचवटा पार्टीलाई कसैलाई फाइदा गर्दैन। यो गठबन्धन भएकै कारणले यसपालि हेर्नुहोस् एमाले सबभन्दा बढी सिट ल्याउँछ स्थानीय चुनावमा। गठबन्धन भयो। अहिले पनि हेर्नुहोस् न, के अरे हुने बिरुवाको चिल्लो पारो, के अरे पहिले नै पहिलो रिजल्ट हेर्नु, स्वतन्त्र जित्नेहरू कति छन् त, के अरे निर्विरोध जित्नेहरू त अहिले सबभन्दा बढी एमाले भए। टोटल सङ्ख्या कसले बढी उठाएको छ कुन पार्टीले भन्दाखेरि एमालेको देखिन्छ। तथ्याङ्क हेर्नु पऱ्यो नि त।
अलि विवादरहित छनौट पनि एमालेकै गरेको देखियो उम्मेदवारहरूको छनौट।
हो, उनीहरूकोमा त्यत्रो विद्रोहहरू छैन। यी सबै कुराहरूले गर्दा के देखिन्छ भने एमाले यो गठबन्धन भएकै कारणले, गठबन्धनको डिमेरिटहरूकै कारणले एमाले उछिन्दैछ, अगाडि छ ऊ। यो कुरा शेरबहादुर देउपाले बुझ्नु पर्यो।
डाक्टर साहब, यो पाटोलाई छोडेर, हाम्रो निर्वाचन हाम्रो राजनीतिलाई छोडेर, अलिकति छोडेर राहुल गान्धीको नेपाल भ्रमण सँगसँगै नरेन्द्र मोदी पनि नेपाल आउँदै हुनुहुन्छ भन्ने अहिले चर्चा छ र बौद्ध धर्मावलम्बीहरूको आस्थासँग जोडिएको लुम्बिनीमा दर्शन गर्न आउने भन्ने खालको कुरा पनि छ। बुद्ध भारतमा जन्मेका हुन् भनेर पढाउने नरेन्द्र मोदी र भारतले बुद्ध जयन्तीका दिन नेपाल आउने खालको कुरा खालि बुद्ध जयन्तीकै लागि हो भनेर मान्न सकिन्छ या यसका पछाडि के छ? मोदी किन आउँदैछन्? राहुल गान्धी भोज खान मात्रै आए भन्न मान्न सकिन्छ? उनी किन आइराखेका छन्, यो बताइदिनुहोस् त।
होइन, राहुल गान्धीले त भोज खानु बाहेक राजनीतिक गतिविधि केही गरेकै छैनन्, त्यसले गर्दा भोज खानै आएको हुन् अथवा एउटा साथीको विवाहमा त्यो बोलाएको हुन्छ, त्यसमा साथी मित्रता उनले मित्रतालाई उनले कन्टिन्यू दिए।
आउनु स्वाभाविक हो, मित्रताको बिचमा निमन्त्रणा स्वीकार गर्नु राम्रो कुरा हो। ठिक छ, यसलाई विषय नबनाऊ, राहुलजीको विषय नबनाऊ, मोदीजी किन आउँदै हुनुहुन्छ भन्ने कुरा चर्चामा आयो क्या।
हजुर हजुर। मोदीजी आउने कुरा चाहिँ के छ भने ओमकार परिवार भन्छौँ हामीहरू, अलिकति तपाईँलाई बताइदिउँ। हिन्दू धर्म र बौद्ध धर्म बिचमा शिवको कारणले अन्तर्घुलन छ कतिपय ठाउँमा। शिवलाई दुइटैले पुज्छन्, बौद्धले पनि पुजिरहेको हुन्छन्, उसले पनि पुजिरहेको हुन्छन्। तपाईँले जस्तै हलेसीको कुरा हेर्नुहोस् होइन, त्यहाँ होइन त्यो घटना तपाईँलाई बताउँछु। त्यसले गर्दा के छ भने यो हिन्दू धर्म र बौद्ध धर्म बिचमा फ्र्याक्सन ल्याउनको लागि अनेक रणनीतिहरू गरिँदैछ। हाम्रो मोहन लामा रुम्बा भन्ने व्यक्तित्वले त्यो के बौद्ध धर्मको किताबहरूमा जहाँ जहाँ शिवको कुराहरू छ त्यो त हटाइदिएर नेपाल उल्था गर्दा त्यसलाई हटाउने चलन नयाँ एडिसनमा हटाइदिएको जुन इक्जाम्पलसहित दिनुहुन्छ नि उहाँले। यो सबै कुरा हेर्दाखेरि मोदीले के सोचे भनेदेखि अहिले बौद्ध धर्म र हिन्दू धर्मलाई अन्तर्घुलन गरेर सँगसँगै अगाडि बढ्यो भने मेरो सत्ता टिक्छ, नत्र मलाई यहाँ म डेन्जर जोनमा जान सक्छु भनेर यो सुवर्ण अवसर भयो। किन जन्मको के अरे उसको बुद्ध जयन्तीकै दिन पारेर उनी त्यहाँ आइदियो भने त भाइरल विश्वमा उसको न्युज आउँछ। अनि त्यसले गर्दा बौद्ध धर्मवालाहरूले पनि उनलाई आस्था गर्छन्, उनको त्यहाँको भोट सङ्ख्या बढाउने र दुईटाको बिचको सँगसँगैको रिलेसनलाई अगाडि बढाउने। नेपालमा पनि के छ भने बौद्ध धर्म र हिन्दू धर्मलाई सँगसँगै अगाडि बढाउनको लागि उनीहरूले स्ट्राटेजिकल्ली रणनीतिगत रूपमै केही सहयोगहरू, केही एक्टिभिटीहरू सञ्चालन गर्दाखेरि सहयोग पुग्ने भएकोले त्यसले कालान्तरसम्म उनलाई राजनीति, उनीहरूको पार्टीको राजनीतिलाई सहयोग पुग्ने भएकोले उनी आएका हुन्। यहाँ सत्ता हराउनलाई, यहाँ यसलाई जिताउनलाई, पैसा बाँड्नलाई अथवा यस्ता कुराहरू केही होइन, धर्मलाई पनि राजनीतिकरण गर्न आएको भन्नु पर्यो।
मोदी आफ्नो राजनीतिक स्वार्थलाई सिद्ध गर्दै धार्मिक परिस्थितिले आफू बलियो बन्नका निम्ति उनी यो गरिराखेका छन्।
मोदी आएको हुन्, पहिले पनि त्यही गरेको हुन्। सत्तामा पनि त्यो राजनीतिक के अरे धार्मिक कारणले सत्तामा गएको हुन्।
डाक्टर साहब, जे परिस्थिति तयार भएको छ नि आज नेपालको स्थितिमा, यो सबैभन्दा पेचिलो अहिलेका चुनावहरूमध्ये नेपाली जनताका निम्ति यो निर्वाचन अत्यन्त धेरै महत्त्वपूर्ण र पेचिलो खालको 21औं शताब्दीको चुनौतीपूर्ण निर्वाचन हो भन्ने खालका अभिव्यक्तिहरू पनि आइराखेका छन्। र अहिलेको समग्र परिस्थिति हेर्दा यो कतिको चुनौतीपूर्ण छ नागरिकहरूका लागि र यो समग्रको अहिलेको राजनीति कसरी अगाडि बढ्न सक्छ, अब कसरी अगाडि जाला भन्ने विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो कुनै पनि अलिकति अलिकति चिन्ता भएको डाक्टर बाबुराम भट्टराई देखेँ कि रात रात 12 बजी राति गएँ, के गरेँ, यस्तो हुँदैछ यस्तो हुँदैछ, चिन्ता गर्न गएर देख्छु। राति किन 12 बजीसम्म सुत्दैन, ट्विट गरेर देख्छु होइन, 1 बजी ट्विट गरेर देख्छु। चिन्ता छ, अरूलाई त मतलबै छैन। कुनै पनि नेतालाई कसरी कहाँबाट कमिसन आउँछ, कसरी नेपाललाई लुटेर खाने हो मात्रै चिन्ता छ। इभेन राजा ज्ञानेन्द्रलाई पनि नेपालको चिन्ता मैले देखिनँ।
किन?
खोइ त कुम्भकर्ण जस्तो सुतिरहेको छन्, त्यस्तो एउटा फ्यास फ्यास विज्ञप्ति निकालेको भरमा अथवा उ गरेको भरमा भनेपछि त्यो भूमिकामा के छ भने कहिले विदेशीले उ गर्दैला अनिखेर आफूले उ गरौँला भनेपछि यो उनले पनि उनले पनि एक्लै गर्न सक्ने स्थिति देखेर उनी पनि त्यति एक गर्ने क्रिएटिभ भन्छ कि हामी, प्रोएक्टिभ भन्छौँ कि हामीहरू पत्रकारितामा प्रोएक्टिभ भएर आउने भन्छौँ। राजा ज्ञानेन्द्र पनि प्रोएक्टिभ भएको छैनन्, राजनीतिक पार्टी कोही पनि प्रोएक्टिभ छैनन् र जनताहरू निराश भए जसलाई पनि पुर्याइदियो त्यो सबै पछि फर्किने बेला बदनाम भएरै फर्किन्छ भन्ने भइसकेपछि किन त हामी पुर्याइदिने भनेर जनता निराश भएको अवस्थामा एउटा नयाँ खालको सोच लिएर नयाँ जङ्गबहादुर जन्मिनु पऱ्यो भने जन्मियो भने त्यो हुन्छ। सेनालाई भन्नुभयो भने सेना पनि परिबन्धमा छैन। एउटा सेनाले केही गर्ला कि जस्तै तपाईँले हेर्नुभयो भने बर्मामा के अरे बर्मामा गऱ्यो भन्छौँ हामी होइन, अथवा अरू ठाउँमा कहीँ कहीँ सेनाले पाकिस्तानमा गरेको रहन्छ, यताउता खतरा खतरा गरिरहेको हुन्छन्। नेपालमा सेनाले केही गर्ला कि भनौँ, तर सेनालाई गोली गट्ठा बारुद बम कसले दिने, त्यो कसको नियन्त्रणमा छ? नेपालको सेनाहरू जस्तो सेनापति हटाउनु खोज्दा प्रचण्डले के हालत भोग्नु पर्यो होइन, सेनाको विरुद्धमा बोल्ने मान्छेहरूको हालत के के भयो भने सेना विदेशीहरूको छत्रछायामा अथवा विदेशीहरूको प्रभावमा छ कि छैन, यस्तो कुराको विश्लेषण गर्ने हो भने सेना पनि नेपाली सेना पनि बाध्यता छ, उसलाई पनि छ राष्ट्रियताको मामलामा केही गरौँ, देश जोगाउने मामलामा केही गरौँ, के अरे त्यो कालापानी लिपुलेकले फिर्ता ल्याउनलाई हामीले के गरौँ भन्ने त उता छ नि त। तर के छ भने सेना पनि यो संविधानभित्र भएकोले सेनाले डाइरेक्ट केही गर्न संवैधानिक गतिविधिभन्दा बाहिर सेनाले केही गर्दैन भने बारम्बार भनेर आफूलाई चोखाइरहेको छ। त्यसले गर्दाखेरि अहिले नै यहाँ केही सङ्कट आउला भन्ने मैले देखेको छैन। सङ्कट चाहिँ के आउन सक्छ भनेदेखि यदि अमेरिका र चीन बिचमा कुनै द्वन्द्व भयो भने त्यसको बाछिटा यहाँ पनि पर्छ, त्यतिखेर हामी सङ्कटमा पर्छौँ। अहिले महँगीको सङ्कटमा किन छ भनेदेखि युक्रेन र रुसको झगडा हुँदा त हामी यहाँ महँगीको सङ्कटमा छौँ भनेदेखि झन् चीन र अमेरिकाकै द्वन्द्व भइदियो भने त हामी झन् ठुलो महकीको मारमा पर्छौँ। त्यसको लागि चाहिँ हामीले के भने हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हुनुपर्छ भन्ने कुरामा नेताहरूलाई हामीले ट्युसन पढाउनु पर्ने आवश्यक छ अहिलेको अवस्थामा।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।